दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। प्रहरीले मलाई विमानस्थलबाटै पक्राउ गरेर घरमा ल्याइएको दुर्गा प्रसाईको भनाई। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले घर पुर्याइदिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार विमानस्थलभित्रै पत्रकार सम्मेलन गर्न खोजेपछि उनलाई प्रहरीले आफ्नो भ्यानमा हालेर भक्तपुर स्थित उनको घर पुर्याइदिएको हो। घर पुगेपछि प्रसाईले भने, मलाई विमानस्थलमा बोल्ने दिएनन्, पुलिसले पक्रेर भ्यानमा हाल्यो, अहिले मलाई घरमै ल्याएर छोडेको छ। उनले आत्मदाह गरेका गणेश नेपालीको न्यायका लागि भन्दै विमानस्थलमै सम्बोधन गर्न लागेका थिए। प्रसाई आजै झापाबाट काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा ओर्लिएका थिए। दर्शकवृन्द, यसैगरी काङ्ग्रेस इतर समूहको बेग्लै झण्डा र चिन्ह। नेपाली काङ्ग्रेसका नेता मीन बहादुर विश्वकर्माले पार्टीका लागि बेग्लै झण्डा वा चुनाव चिन्ह तयार नगरिएको स्पष्ट पारेका छन्। चुनदेवी स्थित सम्पर्क कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै उनले सामाजिक सञ्जालमा फैलिएको चर्चाको खण्डन गर्दै भने, प्रचारमा आएका झण्डा नेपाली काङ्ग्रेसको 2007 सालको ऐतिहासिक झण्डा हो। नयाँ झण्डा वा चुनाव चिन्ह बनाउने विषयमा हामीले न सोचेका छौँ न तयार गरेको छौँ। उनले पार्टीभित्र देखिएको मतभेद अन्त्य गर्न संस्थापन पक्षलाई पहल गर्नुपर्ने बताएका छन्। सानेपा नेतृत्व उदासी बने बाहिर रहेका काङ्ग्रेस जतिले विकल्प खोज्ने बाध्य हुने चेतावनी दिँदै उनले पार्टीलाई एकताबद्ध बनाउन सबै योगदान गरेका नेपालीहरूलाई साथमा लिएर अघि बढ्नुपर्ने धारणा राखेका छन्। विश्वकर्माले पार्टी विभाजन भन्दा अघि मेलमिलापको प्रयास भइरहेको र गत सातादेखि संस्थापन पक्षसँगै औपचारिक छलफल नभएको पनि जानकारी दिएका छन्। पछिल्लो समय परिवर्तन सभापति शेरबहादुर देउवा पक्षले पूर्णबहादुर खड्काको नेतृत्वमा चुनदेवीमा सम्पर्क कार्यालय सञ्चालन गर्दै छलफल गरिरहेको छ। दर्शकवृन्द, यसैगरी घटनाको 4 दिन भयो, गणेशको परिवार र सरकारबीच अझै जुटेन सहमति। त्रिपुरेश्वर आत्मदाहपछि ज्यान गुमाएका गणेश नेपालीको परिवार र सरकारबीच अझै सहमति जुट्न नसक्दा उनको शव शिक्षण अस्पतालमै रहेको छ। सरकारी पक्षको तर्फबाट जिल्ला प्रशासन कार्यालयले नेपाली परिवारसँग 6 बुँदे सहमति प्रस्ताव राखेको थियो, जसमा मृतकी श्रीमतीलाई रोजगारी र बुबा आमाको पालन पोषणको जिम्मेवारी र छोरी र निशुल्क उच्च शिक्षाको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। महानगरपालिकाले राहत स्वरूप यथोचित रकम परिवारलाई उपलब्ध गराउने लगायत प्रक्रिया अघि बढाउने विषयमा सहमतिको खाका बनेको छ। मृतक परिवार र आफन्तहरूले राज्य प्राणी र अस्पतालहरूको लापरवाहीले गणेशको ज्यान गुमाएको बताएका छन्। सरकारले गणेशको आत्मदाहलाई नजरअन्दाज गर्न पाउँदैन। राज्यको सिस्टम र अस्पतालको लापरवाही घटना भएको हो। मृतक परिवारका तर्फबाट वर्तमानमा रहेका धर्मराज शाहीले भने, हाम्रो माग भन्दा पनि सरकारले आफूले तयार गरेको सहमति पत्रलाई सम्झौतामा लैजान खोज्दा सहमति नजुटेको हो। शाहीका अनुसार मृतकका परिवार र आफन्त पक्षको माग गणेश सहित घोषणा गर्नुपर्ने हो। राइड सेयरिङ चालक रहेकाले श्रमिक रूपमा कानुनी व्यवस्था गरिनुपर्ने, घटना दोषी नगर प्रहरीलाई तत्काल ज्यान मार्ने उद्योगमा सरकारले कानुनी प्रक्रिया अघि बढाउनु पर्ने, श्रीमतीलाई रोजगारी र छोरीको निशुल्क शिक्षा ग्यारेन्टी हुनुपर्ने र गणेशका बुबा आमाको पालन पोषणको जिम्मेवारी सरकारले लिनुपर्ने माग पीडितले उठाएको छ। महानगरपालिकाले शुक्रबार विज्ञप्ति मार्फत गणेशको परिवारलाई रोजगार र निशुल्क शिक्षामा जिम्मेवारी लिने भनेको थियो। परिवारलाई मानवीय सहयोग उपलब्ध गराउने, परिवारका सदस्यलाई रोजगार व्यवस्था गर्ने र सन्तानीलाई निशुल्क शिक्षा दिने विषयमा कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी गरेका थिए। महानगरले यस्तो घटना दोहोरिन नदिन सरकारसँग समन्वय र सहकार्य गरेर आवश्यक उपाय पहिचान गर्न र असल अभ्यास विकास गरी कार्यान्वयनमा लैजान समेत भनेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसैगरी देशमा देवताको शासन छ, निमुखा नागरिकहरूले बोल्न पाउँदैनन्, हर्क सापाङको भनाई। साम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले बालेन्द्र शाह बाले नेतृत्व सरकारलाई देवताको शासनको संज्ञा दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले देवताको शासनमा निमुखा नागरिकहरूले बोल्न नपाउने बताएका छन्। राहदानी विभाग अगाडि बिहिबार आफैलाई आगो लगाएर आत्मदाह गरेका मुगुका युवा गणेश नेपालीको घटनासँग लक्षित गरी उनले ज्यान गुमाउने पीडितहरूलाई नै दोष दिने हावी भएको बताएका छन्। उनले देवताका भक्तहरूले जरिवाना तिर्न नसकेर मर्नेकै गल्ती हुने तर्क गरिरहेको उनको भनाइरहेको छ। देवताको शासन हो यो, यहाँ बोल्न पाइँदैन, यहाँ देवतालाई दोष पाप लाग्छ, पाप तिम्रै गल्तीहरूले जरिवाना तिर्न नसकेको कारण तिमीलाई कमजोर भन्नेहरू उनकै भक्त हुन्, राईले लेखेका छन्। पत्र फेरिए पनि प्राविधि र शासन उस्तै रहेको दावी गर्दै राईले पसिना गनाउने गरिबी नागरिकहरूले युरोप अमेरिकाको अत्तर गनाउनेहरूलाई भोट दिउन्जेलसम्म देशको परिवर्तन नआउने ठकुवा गरेका छन्। गरिबीले गरिबीको हित गर्न र गरिबीको पक्षमा नीति बनाउने पार्टीलाई नचिन्नु वर्तमान दुर्भाग्यको अर्को कारण रहेको सापाङले उल्लेख गरेका छन्। धेरैका लागि यो घटना एउटा समाचार मात्रै भए पनि आफ्ना लागि गणेश नेपाली एउटा बिम्ब, इतिहास, विद्रोह र अमर सन्देश भएको संसद सापाङले उल्लेख गरेका छन्। यसैगरी मृतकका आमा बुबा र आफन्तहरूलाई लागेको गहिरो चोट आफूले महसुस गर्न सक्ने भन्दै उनले गरिबी र निमुखाको न्यायको पक्षमा निरन्तरता लड्ने प्रतिबद्धता जनाएका छन्। कोही तिम्रो न्यायको पक्षमा उभियोस् नउभियोस्, तर म सधैँ तिम्रो पक्षमा कराउनेछु, आवाज उठाउनेछु, सापाङले लेखेका छन्। तिमी जस्ता लाखौं युवाहरूलाई यही देशमा रोजगारी दिनुपर्छ भन्ने माग लिएर एक्लै भए पनि सडक सञ्चालन र सदनमा बारम्बार गइरहन्छु। जतिसुकै गाली खाए पनि आफू पछि नहट्ने बताउँदै संसद सापाङले आगो पिएर बाँच्ने विश्वास कथा आफूसँगै रहेको बताएका छन्। दर्शकवृन्द, यसै गरी यहाँहरूको महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। आत्मदाहको ज्वालामुखी रोक्न नसके जनताको आक्रोशमा बालन सरकार नै भस्म हुनेछ, महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले पछिल्लो दिनमा देशमा बढिरहेको आत्मदाहका प्रयासप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नागरिकहरूमा बढ्दो निराशा र आक्रोशको कारण सरकारलाई खोज्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै बस्नेतले राहदानी विभाग अगाडि मुगुका गणेश नेपालीको आत्मदाहपछि सर्लाहीको गडैडा नगरपालिका 25 वर्षीय विवेक मण्डल र काठमाडौँको बुद्धनगर 45 वर्षीय अश्विन राउतले पनि आत्मदाहको प्रयास गरेको घटनालाई अत्यन्त दुःख भएको उल्लेख गरेका छन्। उनले घाइते सबै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लगातार यस्ता घटनाहरू दोहोरिनुले नागरिक किन यति धेरै निराशा, आक्रोशित र असहायक महसुस गरिरहेको छन् भन्ने गम्भीर प्रश्न उठेको बताएका छन्। बस्नेतले आफ्नो धारणा राख्दै वर्तमान बाले नेतृत्व सरकारले पुराना दल र नेताहरूमाथि झुटा आरोप लगाएर तथा भरमपूर्ण अपेक्षा सिर्जना गरेको आरोप लगाएका छन्। उनका अनुसार जनतामा ठूलो आशा जगाए पनि त्यस अनुसार परिणाम आउन नसक्दा धेरै नागरिकमा निराशा र असन्तुष्टि बढाएको उनले बताएका छन्। कुनै पनि नेतृत्वको प्रमुख दायित्व जनताको भ्रम होइन, भरोसा दिनुभएकोले उल्लेख गर्दै जनताको विश्वास जोगाउनु काम संसद जिम्मेवारी र सुशासन मार्फत हुनुपर्ने बताएका छन्। यसैगरी सचिव बस्नेतले जीवनभन्दा ठूलो कुनै पनि कुरा नरहेको उल्लेख गर्दै कुनै पनि पीडाको समाधान आत्मदाह वा हिंसात्मक बाटो हुन नसकेको स्पष्ट पारेका छन्। उनले सरकारले समयमै नागरिकको असन्तुष्टि सम्बोधन गर्न नसके जनआक्रोश बढ्दै जाने र त्यसको राजनीतिक परिणाम सरकारले नै भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। लगातार यस्ता घटनाले एउटा गम्भीर प्रश्न उठाएको, किन नागरिकहरूले यति धेरै निराशा, आक्रोशित र असहाय महसुस गरिरहेका छन्? मेरो बुझाइमा वर्तमान बालेन सरकारले पुराना दल र नेताहरूलाई झुटो आरोप लगाएर भ्रम छरेर जनतामा जगाएको ठूलो अपेक्षा र त्यसअनुसार परिणाम नआउँदा धेरैमा निराशा र असन्तुष्टि बढेको बताएका छन्। दर्शकवृन्द, यसैगरी बझाङ जीप दुर्घटनामा 3 जनाको मृत्यु, 7 जना गम्भीर घाइते, उद्धारका लागि गएको हेलिकप्टर ल्यान्ड हुन सकेन। बझाङमा भएको जीप दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 7 जना गम्भीर घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त जिल्लाको केदारियो गाउँपालिका 7 काँडाचौरबाट दुर्गाथली गाउँपालिकाको चुनहारतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 7 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी प्रशासन कार्यालय बझाङका सूचना अधिकृत सत्य कुमारी जोशीले घाइतेहरूको उद्धारका लागि सुर्खेतबाट गएको नेपाली सेनाको हेलिकप्टर खराब मौसमका कारण अवतरण हुन नसकेको बताएका छन्। स्थानीय र सुरक्षाकर्मीले उद्धार सक्रिय रहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख सानु राम भट्टराईले दुर्घटना स्थलमा सुदूरपश्चिममा चैरपुरबाट 4वटा एम्बुलेन्स परिचालन भएको बताएका छन्। जीपमा 15 जना सवार रहेका जानकारी प्राप्त भएको उनले बताएका छन्।
दर्शकवृन्द, यसैगरी राज्यसँग जवाफ माग्न पुगेका युवालाई निर्ममपूर्वक कुट्नु लाजास्पद भएको घटना गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवामाथि भएको कुटपिट र पक्राउको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। शनिबार फेसबुक मार्फत प्रतिक्रिया दिँदै थापाले माजिद अन्सारी, नहेन्द्र खड्का, सरिश्याम थापा लगायत युवामाथि निर्ममपूर्वक कुटपिट गरी नियन्त्रणमा लिएको घटना अत्यन्तै चिन्ताजनक, लज्जास्पद र घोर निन्दानीय भएको बताएका छन्। उनले बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाफ माग्न पुगेका युवामाथि बल प्रयोग गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। थापाले लोकतान्त्रिक व्यवस्थामा प्रश्न सोध्नु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यसको जवाफ गिरफ्तारी, लाठीचार्ज वा दमन हुन नसक्ने बताएका छन्। सरकार विधिको शासनप्रति प्रतिबद्ध हुन फरक मत र आलोचना सुन्ने क्षमता आवश्यकता रहेको उनको भनाइरहेको छ। उनले आलोचनालाई दमनबाट नभई संवाद र उत्तरदायित्व मार्फत संशोधन गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको चरम करामात भएको टिप्पणी गरेका छन्। पक्राउ परेका सबै युवाहरूलाई अविलम्ब निशर्त रिहा गर्न उनले सरकारसँग माग गरेका छन्। दर्शकवृन्द, यसैगरी सुकुम्बासी होल्डिङ सेन्टरमा जेनजी अभियानीमाथि दमन भएको भन्दै माइती घरमा प्रदर्शन। भूमिहीन सुकुम्बासीहरूलाई राखिएको किर्तिपुर होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियानीहरूमाथि प्रहरीले झरपटक गरेको भन्दै विरोध प्रदर्शन भएको छ। आइतबार काठमाडौँको माइती घरमा जेनजी युवाहरूले प्रदर्शन गरेका हुन्। होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियानहरूले माजिद अन्सारी, सरिस्मा थापा लगायतका प्रहरीले गैर कानुनी रूपमा नियन्त्रणमा लिएर कुटपिट समेत गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। अन्सारी हाल शिक्षण अस्पताल महाराजगञ्जमा उपचार रहेका छन्। यसैगरी उनीहरूको सुकुम्बासी परिवारहरूको उचित व्यवस्थापन गर्न समेत माग गरेका छन्। प्रदर्शनकै क्रममा जेनजी अभियानहरूले प्रहरीलाई फूल समेत दिएका छन्। दर्शकवृन्द, यसैगरी अमेरिकी सेन्ट्रल कमान्डले आइतबार इरान विरुद्धको सैन्य अभियानको तेस्रो चरण सम्पन्न भएको जनाएको छ। कमान्डका अनुसार यस चरणमा करिब 140 वटा लक्ष्य आक्रमण गरिएको छ। सामाजिक सञ्जाल एक्स मार्फत सेन्ट्रल कमान्डले जनाए अनुसार आक्रमणका क्रममा क्षेपणास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, गोला बारुद भण्डारका केन्द्र, सञ्चार उपकरण तथा अन्य सैन्य पूर्वाधारलाई निशाना बनाइएको थियो। यसअघि जारी अर्को विज्ञप्तिमा कमान्डले व्यवसायी जहाजमाथि भएका आक्रमणपछि इरानलाई समझदारी पत्र पालना गर्न अवसर दिएको भए पनि त्यसको असफल भएको दावी गरेको थियो। यसैबीच युनाइटेड किङडम मेरिटाइम ट्रेन अपरेसनले शनिबार अबेर ओमानको तट नजिक भएको एक घटनामा क्षति पुगेपछि एउटा कन्टेनर जहाजमा आगलागी भएको जनाइएको छ। इरानको सहकारी समाचार मध्ये प्रेस टिभीका अनुसार दक्षिण इराकका विभिन्न सहरमा विस्फोट भएका छन्। साथै इरानको मध्यपूर्वमा रहेको अमेरिकी लक्ष्य विरुद्ध श्रृङ्खलाबद्ध जवाफी आक्रमण सुरु भएको जनाइएको छ। समाचारमा संयुक्त अरब इमिरेट्स र कतारमा आक्रमण भएको तथा बहराइनमा क्षेत्र चेतावनी साइन बजाइएको उल्लेख गरिएको छ। कतारको गृह मन्त्रालयले केही घण्टाभित्र दोस्रो पटक राष्ट्रिय सुरक्षा सतर्क स्तर बढाउँदै सार्वजनिक चेतावनी जारी गरिरहेको छ। मन्त्रालयले नागरिकहरूलाई घरैभित्र बस्न, सिसाका झ्यालबाट टाढा रहन, अनावश्यक आवत जावत नगर्न र सुरक्षा निकायका निर्देशन पालना गर्न आग्रह गरेको छ।